हर हर महादेव, नमस्कार। Welcome छ तपाईको आफ्नो च्यानल टेरो 777 ट्यारो मिस्टीमा। के छ गाइज हजुरहरूको हालखबर? तपाईहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुस हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ भोलेनाथको तर्फबाट के म्यासेज छ हजुरहरूलाई, तपाईहरू कुन सिचुएसनमा हुनुहुन्छ, तपाईहरूको सिचुएसनको लागि भोलेनाथको, भोले बाबा शिव शक्तिको तर्फबाट के म्यासेज छ त्यो आज हामीले रिड गर्नेछौँ। गाइज, यो टाइमलेस जनरल रिडिङ हो, आफ्नो सिचुएसन र आफ्नो स्थितिको अनुसारले हेर्नु होला। आउनुहोस्, ढिलो नगरिकन हजुरहरूको रिडिङ सुरु गरौँ। हे बाबा, हे भोलेनाथ, हे शिव शक्ति, प्लिज मलाई गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूलाई तपाईँले के गाइड गर्न चाहनुहुन्छ? प्लिज बाबा भोलेनाथ, हे शिव शक्ति, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूलाई तपाईँले के गाइड गर्न चाहनुहुन्छ? मेरो भ्युअर्सहरूलाई तपाईँले के गाइड गर्न चाहनुहुन्छ? मेरो भ्युअर्सहरूलाई के मेसेज छ हजुरको तर्फबाट? हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय। Bottom of the deck, bottom of the deck two of pentacle छ। सायद तपाईहरू अहिले यो बेलामा एकदम जगलिङ तपाईहरू गरिराख्नु भएको छ होला। त्यो जगलिङ कुनै पनि क्षेत्रमा हुन सक्छ, आफ्नो सम्बन्धमा हुन सक्छ, आफ्नो बिजनेस व्यापारमा हुन सक्छ, काममा हुन सक्छ, कुनै यस्तो सिचुएसनमा हुन सक्छ। तपाईहरू एकदम जगलिङ गरिरहेको मैले फिल गरिरहेको छु। आउनुहोस्, बाबाको तर्फबाट के म्यासेज छ हजुरहरूलाई? बाबाको तर्फबाट हजुरहरूलाई के म्यासेज छ भन्दाखेरि तपाईँले अहिले कुनै पनि चिजमा एकदम स्ट्रगल फेस गरिराख्नु भएको छ। तपाईँको वरिपरि पनि यस्तो कम्पिटिटर जस्तै हुन्छ, एकदम जेलसी खालको मान्छेहरू, तपाईँलाई अघि बढ्न नदिने त्यस्तो खालको मान्छेहरू तपाईँको आसपासमा मैले देखिरहेको छु। र तपाईँसँग जहिले पनि कम्पिटिसन, जेलसको भावना गर्छन्, तपाईँलाई अगाडि तपाईँको ग्रोथ भएको तिनीहरू देख्न चाहन्नन्, त्यस्तो मान्छेहरू हजुरको वरिपरि छन्। तिनीहरूले तपाईँलाई पास्टमा तपाईँहरूलाई चिट पनि गरेको हुन सक्छन्, तिनीहरूले धोका पनि तपाईँहरूलाई दिएको हुन सक्छन्, तपाईँलाई पास्टमा एकदम धोका दिएको, चिट गरेको त्यस्तो एनर्जी यहाँ मैले फिल भइरहेको छ। र तिनीहरू कहिले पनि चाहँदैनन् कि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ खुस रहनुहोस्, चाहे त्यो तपाईँको करियरमा होस्, चाहे सम्बन्धमा, रिलेसनसिपमा होस्, चाहे आफ्नो घर परिवारमा होस्, तिनीहरू कहिले पनि चाहँदैनन्। त्यस्तो मान्छेहरूसँग तपाईँलाई सावधान रहनको लागि पहिलो म्यासेज बाबाको तर्फबाट यहाँ आएको छ। हजुरको सामुन्ने यस्तो मान्छेहरू छन् जुन मान्छेहरूसँग तपाईँलाई एकदम सावधान रहन जरुरी छ। त्यस्तो मान्छेहरूसँग अलिकति दूरी बनाएर राख्नुहोला, तिनीहरूसँग सम्बन्ध धेरै कुराहरू सेयर नगर्नुहोला, आफ्नो मनको चिजहरू, आफ्नो प्लानहरू सेयर नगर्नुहोला उनीहरूलाई। त्यो म्यासेज बाबा भोलेनाथ शिव शक्तिले तपाईँलाई दिन चाहनु भएको छ। आफ्नो लागि स्ट्यान्ड लिनुहोस्, आफ्नो कामसँग काम मतलब राख्नुहोस् र त्यस्तो खराब इन्टेन्सन भएको मान्छेहरूसँग तपाईँले सम्बन्ध नराख्नुहोस्, तिनीहरूसँग दूरी बनाउनुहोस् र आफ्नो लागि स्ट्यान्ड लिनुहोस्, नडराउनुहोस्। हामी तिम्रो साथमा छौँ। भोले बाबा शिव शक्तिले भन्नुपर्छ हजुरहरूलाई यहाँ, हामी तिम्रो साथमा छौँ, आफ्नो हकको लागि, आफ्नो न्यायको लागि स्ट्यान्ड लिय, तिमी नडराउ भनेर दोस्रो म्यासेज यहाँ बाबाले दिनुभएको छ।
पहिलो मेसेज त रहेको छ त्यस्तो खराब इन्टेन्सन भएको मान्छेहरूसँग दूरी बनाउनुहोस्। र दोस्रो मेसेज रहेको छ कुनै पनि चिजमा तपाईँले आफ्नो त्यस्तो मान्छेहरूसँग हार नमान्नुहोस्, आफ्नो लागि स्ट्यान्ड दिनुहोस्, आफ्नो न्यायको लागि लड्नुहोस् भनेर दोस्रो मेसेज यहाँ दिनुभएको छ। र तिम्रो सामुन्ने बहुत एकदम धेरै अपर्च्युनिटिजहरू हामीले सेन्ड गर्ने गर्छौँ, तर तिमीले त्यो इग्नोर गर्ने गर्छौ। त्यसलाई ग्र्याब गर। पास्टमा मान्छेहरूले दिएको धोका, डिफिटलाई, त्यस्तो सबै चिजहरूलाई भुलेर जुन अपर्च्युनिटी छ प्रेजेन्ट लाइफमा तिमी बस्न भनेर तपाईँहरूलाई अर्को तेस्रो मेसेज दिनुभएको छ यहाँ। प्रेजेन्ट सिचुएसनमा रहनुहोस्, पास्टको चिजहरूमा उल्झिएर कुनै चिज गयो होला, बिग्रियो होला, तपाईँको जीवनमा कुनै लस भयो होला, कुनै सम्बन्ध टुट्यो होला, त्यस्तो चिजलाई याद गरेर आफ्नो प्रेजेन्टलाई खराब नगर्नुहोस्, प्रेजेन्टमा रहनुहोस्। तिम्रो जीवनमा जति पनि धोका, चिट, जति पनि समस्या भयो त्यो सबै लाई let go गरेर प्रेजेन्टमा रहनुहोस्। तिम्रो जीवनमा धेरै अपर्च्युनिटिजहरू हामीले सेन्ड गर्नेछौँ र त्यसलाई ग्र्याब गर्न, त्यसलाई लिन सिक भनेर भोलेनाथले यहाँ तपाईँहरूलाई सजेस्ट गर्नुभएको छ। अब आउने दिनहरूमा तिमीले जति धोका, मान्छेहरूले तिमीलाई जति पनि पेन दिए, जति धोका दिए, चिट गरे तिम्रो साथमा, अब त्यो साइकल तिम्रो खतम हुँदैछ। एकदम छिट्टो नै, एकदम तेजी रफ्तारसँग तिम्रो जीवनमा ग्रोथ आउँदैछ। तपाईँको गुरुको पनि तपाईँलाई ब्लेसिङ छ, गुरुको ब्लेसिङ छ तपाईँलाई। अब तपाईँलाई पछाडि मुडेर हेर्न जरुरी छैन। जति पनि चिज भयो तपाईँको पास्टमा, जति पनि चिज समस्याहरू भयो, चाहे त्यो कुनै पनि सम्बन्धमा होस्, काम, बिजनेस, जुनसुकै आस्पेक्टमा होस्, तपाईँले आफ्नो हिसाबले लिनु होला। जुनसुकै आस्पेक्टमा तपाईँहरूको जीवनमा उथल पुथल भयो, अब त्यसलाई पछाडि त्यो साइकल अब तपाईँको खतम हुनेवाला छ। अब तपाईँको जीवनमा न्यू बिगिनिङ हुँदैछ र तपाईँले अब त्यो पछाडिको चिजहरूलाई फर्केर हेर्नु जरुरी छैन, अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा ग्रोथ आउँदैछ, कम्फर्ट आउँदैछ, तपाईँको जीवनमा एउटा नयाँ डाइरेक्सन तपाईँहरूलाई मिल्नेवाला छ। आफ्नो जीवन, आफ्नो उसमा फोकस गर्नुहोस्, आफ्नो लाइफलाई फोकस गर्नुहोस्। जुन तपाईँको जीवनमा जुन प्रकारको मान्छेहरू थियो त्यो मान्छेहरूसँग दूरी बनाउनुहोस् र आफ्नो जीवनमा फोकस, आफ्नो गोललाई फोकस गर्नुहोस्। तपाईँसँग त्यो पोटेन्सियल छ, त्यो क्षमता छ जुन आफ्नो जीवनलाई सक्षम बनाउने, आफ्नो जीवनमा ग्रोथ ल्याउने, आफ्नो गोललाई अचिभ गर्ने तपाईँहरूसँग त्यो क्षमता छ र अघि बढ। छिट्टै नै हामीले त्यो ब्लेसिङहरू तपाईँलाई सेन्ड गर्नेछौँ र तिम्रो जीवनमा एकदम ग्रोथ आउँदैछ। गुरुको पनि तपाईँहरूलाई साथ मिल्नेछ, तपाईँको गुरु स्ट्रङ हुनेछ, तपाईँको सबै पुरानो जति पनि दुःख कष्टहरू थियो त्यो सबै समाप्त हुँदैछ र अब तपाईँहरू न्यू फेजमा, न्यू जर्नीमा आफ्नो जीवनको अगाडि बढ्नुहुनेछ भनेर। तर तपाईँलाई आफ्नो जीवनमा ब्यालेन्स बनाउन जरुरी छ। तपाईँ धेरै इमोसनल हुनुहुन्छ, सानो सानो कुराहरूमा आफ्नो मन दुखी गरेर, ओभर थिङ्किङ गरेर तपाईँहरू बस्नुहुन्छ। आफ्नो धेरै इमोसनल हुनुहुन्छ तपाईँ। कसैले तपाईँले अलिकति पनि हर्ट गर्यो भने त्यो कुरालाई लिएर तपाईँ दुखी भएर बस्नुहुन्छ। अब समय भनेको दुखी भएर टाइम वेस्ट गर्ने, टाइम समय खर्च गर्ने समय होइन। आफ्नो स्ट्रङ हो, हामी तिम्रो साथमा छौँ भनेर भोलेनाथले तपाईँलाई यहाँ मेसेज दिनुभएको छ, सन्देश दिनुभएको छ। भोलेनाथले, शिव शक्तिले जसले पनि उहाँको भक्तहरूलाई, जसले पनि उहाँको भक्तहरूलाई अन्याय गर्छ, उहाँले सहन गर्नुहुन्न। उहाँले उहाँको उसको जसले पनि तपाईँलाई पेन दियो, दुःख दियो, कष्ट दियो, अब उसको पनि the and आउँदैछ, उसको पनि अब दिन खतम हुँदैछ, अब उसको कर्मको फल उसलाई मिल्नेछ। त्यही भएर तपाईँले टेन्सन लिन पर्दैन। जसले भोलेनाथको भक्तलाई समस्या पुर्याउँछ, जसले नराम्रो गर्छ, नराम्रो सोच्छ, भोलेनाथले तुरन्त उहाँलाई दण्ड दिनुहुन्छ। र भोलेनाथ शिव शक्ति तपाईँहरूको साथमा सधैँ हुनुहुन्छ। अगाडि बढ्नुहोस्, पछाडि मुडेर नहेर्नुहोस्, पास्टको चिजलाई let go गर्नुहोस्, त्यस्तो खराब इन्टेन्सन भएको मान्छेहरूसँग दूरी बनाउनुहोस्, आफ्नो जीवनलाई ब्यालेन्स गर्नुहोस्, आफ्नो सोचलाई ब्यालेन्स गर्नुहोस्। हेर्नुहोस् त तपाईँको जीवनमा एकदम धेरै इमोसनल स्टेबिलिटी आउँदैछ, न्यू बिगिनिङ तपाईँको हुँदैछ। तपाईँ एकदम मिराकल तपाईँको लाइफमा, मिराकली तपाईँको लाइफमा चेन्जिङ आउँदैछ। यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ, कुनै रिलेसनसिपमा तपाईँले रिलेसनसिपको लागि वेट गर्नुभएको थियो या चाहे तपाईँको रिलेसनसिप सम्बन्ध खराब भएको थियो भने त्यो स्टेबिलिटी पनि तपाईँको जीवनमा आउँदैछ। एकदम मिराकुलस रूपले भगवानको, ईश्वरको ब्लेसिङ तपाईँको लाइफमा आउँदैछ। सनको कार्ड छ यहाँ, एकदम सन जस्तो चमक तपाईँहरूको जीवनमा आउनेछ। धैर्य गर, अगाडि बढ, सबै पूर्वको चिजहरूलाई let go गरेर अगाडि बढ्नुहोस्। यही सन्देश तपाईँलाई भोलेनाथ शिव शक्तिको तर्फबाट आएको छ आज। र जति पनि तपाईँहरूको दुश्मनहरू हुनुहुन्छ, चाहे तपाईँहरूको कुभलो चिताउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भोलेनाथले दण्ड दिनुहुनेछ। जसले आफ्नो भक्त भोलेनाथ शिव शक्तिले उहाँको भक्तहरूलाई जसले नराम्रो सोच्छ, नराम्रो गर्छ, उहाँको लागि उहाँले सहन गर्नुहुन्न, उहाँलाई पनि दण्ड दिनुहुन्छ। अब उनीहरूको पनि दिन गइसके, जुन तिनीहरूले पाप गरेको थिए, अन्याय गरेको थिए, उनीहरूलाई अवश्य दण्ड दिनुहुनेछ र हामीले दण्ड दिनेछौँ। तिमी फिकर नगर, तिमी टेन्सन नगर, तिमी आफ्नो जीवनमा अगाडि बढ। तिम्रो जीवनमा थुप्रै ब्लेसिङहरू हामीले सेन्ड गरिरहेका छौँ, त्यसलाई हेर्ने कोसिस गर, ब्लेसिङलाई हेर्ने कोसिस गर, आफ्नो जीवनमा ब्यालेन्स बनाऊ, यस्तो यो दुःखलाई लिएर नबस, यस्तो दुखी भएर नबस भनेर भोलेनाथ शिव शक्तिले तपाईँहरूलाई गाइड गर्नुभएको छ, म्यासेज दिनुभएको छ। र आफ्नो जीवनलाई बेहतर बनाउने कोसिस गर्नुहोस्, आफ्नो जीवनबाट त्यस्ता मान्छेहरूलाई निकाल्नुहोस् जो तपाईँको लागि सर्भ गर्दैनन्, जो तपाईँहरूको लागि राम्रो छैनन्, तपाईँहरूको लागि इन्टेन्सन राम्रो राख्दैनन्, त्यस्तो मान्छेहरूलाई दूर गर्नुहोस् आफ्नो इन्भाइरोमेन्टबाट र अगाडिको तर्फ हेर्नुहोस्। आफ्नो जीवनको गन्तव्य कहाँ हो त्यसलाई फोकस गर्नुहोस्, आफ्नो गोलमाथि फोकस गर्नुहोस्। छिट्टै नै तपाईँको तर्फ धेरै अपर्च्युनिटिजहरू आउँदैछ र तपाईँ पनि पेसनेट भएर त्यो एनर्जीमा लाग्न जरुरी छ। यो थियो गाइज आजको रिडिङ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई मन परे, लाइक रेजोनेट भयो भने लाइक कमेन्ट सेयर गर्नुहोला। फेरि हामी मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि बाई। हर हर महादेव, ओम नमः शिवाय, जय जय शिव शक्ति।